यो कुरा जान्नुहोस्। जय मसीह। आज सोमबार नोभेम्बर 3 तारिक कार्तिक 17 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, कुनै कुरामा पूर्ण विश्वास हुनु हाम्रो जीवनको यथार्थ हो, गहिरोसम्म निश्चित हुनु। तर कहिलेकाहीँ केही घटना हुन्छ जसले हामीलाई अचम्ममा पार्छ र हाम्रो पाइला मुनिको भुइँ ताने जस्तो महसुस हुन्छ, जसले हामीले पहिले यति निश्चित ठानेका कुराहरूमा पनि प्रश्न गर्न बाध्य पार्छ। सत्य कुरा के हो भने हामी धेरै कुरा स्वाभाविक रूपमा लिन्छौँ। उदाहरणका लागि तपाईको स्वास्थ्य, सबै कुरा ठिकठाक जस्तो लाग्छ, सायद तपाईँ पूर्ण रूपमा ठिक महसुस गर्नुहुन्न, तर तपाईँ ढुक्क हुनुहुन्छ कि आज, भोलि र पर्सि पनि सब ठिक हुनेछ। तर अचानक के हुन्छ? धेरैको जीवनमा, मेरो जीवनमा जस्तै हृदयघात, स्ट्रोक, क्यान्सर वा अरू कुनै रोग जसले भविष्यप्रति अनिश्चितता छायामा पार्छ र जीवनलाई नै जोखिममा पारिदिन्छ। हामी धेरै कुरा सामान्य ठान्छौँ, तर वास्तवमा निश्चित धेरै थोरै कुरा जीवनमा भइरहेका हुन्छन्। तर एउटा कुरा म तपाईँलाई भन्न सक्छु जुन पूर्ण, अटल र ढुङ्गा जस्तो बलियो छ। व्यवस्था 7:9 पदमा यसो लेखिएको छ, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। करार भन्नाले परमेश्वरले लेखेर येशू आफ्ना पुत्रको रगतमा हस्ताक्षर गरेको अविच्छिन्न करार हो। यदि तपाईँ आफ्नो भरोसा, आफ्नो आत्मविश्वास कुनै कुरामा वा कुनै वस्तुमा राख्दै हुनुहुन्छ भने उहाँमा राख्नुहोस्। आफ्नो जीवनले उहाँलाई सम्मान दिनुहोस्, किनभने उहाँले आफ्नो बाचा, आफ्नो करार, आफ्नो अनन्त जीवनको प्रतिज्ञा तपाईँ र तपाईँपछि आउने पुस्ताहरूमा पुरा गर्नुहुनेछ। प्रिय मित्रहरू, यो कुरा सम्झनुहोस्, परमेश्वर विश्वासिलो हुनुहुन्छ। उहाँलाई प्रेम गर्ने र उहाँका आदेशहरू पालना गर्नेहरूका हजारौं पुस्तासम्म पनि आफ्नो प्रेम र करार पुरा गर्नुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष देऊन्। जय मसीह।